नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, मुलुकको अर्थतन्त्र अझै चलायमान बन्न सकिरहेको अवस्था छैन। आम नागरिकको आर्थिक जीवन सकसपूर्ण बनेको छ। नागरिकको, सामान्य नागरिकको काम गरी खाने वर्ग झन बढी समस्यामा पर्दै गएको छ। आम किसान, मजदुर, श्रमिक लगायतका वर्गहरूको जीवन अझै पनि चलायमान बन्न सकिरहेको अवस्था छैन र सत्ता समीकरणको खेलबाट अर्थतन्त्र प्रभावित बन्दै गइरहेको छ। सरकारले लक्ष्य अनुसारको राजस्व उठाउन सकिरहेको छैन। भन्सारको राजस्व, कर राजस्व, सबै खालका राजस्वहरू लक्ष्य अनुसार सङ्कलन हुन सकिरहेको छैन र आर्थिक अपराधका घटनाहरू जोडिएको छ, जहाँ राजस्व प्रत्यक्ष रूपमा जोडिएको छ। सीमावर्ती नाकाहरूमा अझै पनि अवैध रूपमा यति बेला सामानको ओसार प्रसार भइरहेको छ, आयात बढिरहेको छ र उद्योगी व्यवसायले गुनासो गरिरहेका छन् कि अझै पनि भारतको खुला सिमानाको कारणले गर्दा विभिन्न मालवस्तुहरूबाट चाहिँ आयात भइरहेको छ, जसबाट राजस्व छली भइरहेको छ, कर छली भइरहेको छ। जुन कुरा सुरक्षा निकाय, नेपालको आन्तरिक राजस्व प्रशासन र राजस्व अनुसन्धान कार्यालयलाई थाहा छ, तर राजस्व हिनामिनामाथि छानबिन हुन सकिरहेको छैन। सरकारले ल्याएको लक्ष्य अनुसारको बजेट खर्च भइरहेको छैन। नयाँ आर्थिक वर्षको बजेटको तयारी भइरहेको छ, तर अन्यलपूर्ण देखिएको छ। अझै पनि अर्थ मन्त्रालयमा जुन किसिमले काम अगाडि बढिरहेको छ, ती कामहरूले अन्यलता बढाइरहेको छ भन्ने कुरा अर्थविदहरूले चाहिँ यति बेला व्याख्या गरिरहेको अवस्था छ। राजस्व छली दिन प्रतिदिन बढेको अवस्था छ र सरकारले विकास खर्च बढ्न सकिरहेको छैन र वित्तीय अपराधहरू पनि बढिरहेको छ। आर्थिक अपराधको सङ्ख्याहरू झन् बढी डरलाग्दो, कहाली लाग्दो रूपमा अगाडि देखिएको छ। यिनै सन्दर्भमा समग्र नागरिकको आर्थिक जीवन, मुलुकको अर्थतन्त्रको बारेमा चिन्ता र चासो बढिरहेको सन्दर्भमा आज हामीसँग अर्थविद डाक्टर दिलनाथ दंगाल हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
वास्तवमा मैले पृष्ठभूमिमा केही कुराहरू उठाएँ। अर्थविदको नाताले अहिले मुलुक एउटा नयाँ सरकार गठन पनि भएको छ, तर मुलुकको अर्थतन्त्र चलायमान बन्न सकिरहेको अवस्था छैन। नागरिकको जीवन उस्तै छ, समस्याहरू उस्तै छन्। के कारण मुलुकको अर्थतन्त्र झन् बढी खस्कँदो अवस्थामा गइरहेको छ?
यस्तो देखिन्छ, अब जे कारणले गर्दाखेरि 1-1.5 वर्षदेखि हाम्रो अर्थतन्त्र चलायमान हुन सकेन, हामीले सोचे अनुसारको नागरिकहरूको जीवन सहज बनाउन सकिएन, ती जे जे कारणले हो त्यो कारण खोजेर त्यसको उपचार हुन नसक्नु नै अहिले पनि अर्थतन्त्र चाहिँ सही ट्र्याकमा आउन नसक्नु, अर्थतन्त्र चाहिँ चलायमान हुन नसक्नु, अर्थतन्त्र लयमा फर्किन नसक्नुको सबैभन्दा महत्त्वपूर्ण कारण यही हो। जस्तै तपाईँलाई भनौँ, अर्थतन्त्रका धेरै सूचकहरू जसले हाम्रो प्रत्यक्ष जीवनमा असर गर्छन्, जस्तै तपाईँ विदेशी मुद्राको सञ्चित होला, रेमिटेन्स होला, वैदेशिक व्यापार होला, राजस्व सङ्कलन होला, पुँजीगत खर्च होला, मूल्यवृद्धि होला, होइन, यी जे जे छन् यी लगभग लगभग अहिले तपाईँले विदेशी पर्यटकको आगमन, त्यसमा विदेशी पर्यटकको आगमन र त्यो रेमिटेन्सबाट आउने जुन आम्दानी छ ती दुईटा सकारात्मक छन्, बाँकी सबै दिन प्रतिदिन खस्किँदो अवस्थामा छन्। गत सालभन्दा रेमिटेन्स बढेको छ, झन्डै तपाईँ 12.5 महिनालाई वस्तु तथा सेवा किन्न पुग्ने पैसा हामीसँग सञ्चित छ, एउटा त्यो सकारात्मक कुरा छ भने विदेशी पर्यटकहरूको आगमन पनि अत्यन्तै राम्रो छ, जसले विदेशी मुद्रा पनि लिएर आएका छन्। यो दुईटा कुरा सकारात्मक छ। तर सँगसँगै के छ त यसको पनि भने सधैँभरि रेमिटेन्स आयो अनि रेमिटेन्सबाट मात्रै हामी चाहिँ बाँच्ने भयौँ, हाम्रो अर्थतन्त्र चलायमान भयो भनिरहँदाखेरि चाहिँ त्यो एउटा समस्या, किनभने गाउँ नै रित्तिने गरी युवा जति जम्मै उत्पादनशील जनशक्ति जस्तै जम्मै विदेश गएर दुःख पाएर उनीहरूले ल्याएको पैसाले कहिलेसम्म रम्ने एउटा पाटो त्यो देखिन्छ भने दोस्रो कुरो विदेशी जुन वैदेशिक पर्यटकहरू आएर पर्यटकहरूले आइसकेर अहिले जुन पर्यटक आगमन सकारात्मक छ र यसलाई अझै सकारात्मक बनाउनु पर्ने अवस्था छ, किनभने पर्यटन उद्योग हाम्रो अर्थतन्त्रको मेरुदण्ड हो। तर त्यो पर्यटन उद्योगलाई सकारात्मक बनाउन लागि सरकारले के भूमिका खेल्यो त?
जस्तो अहिले पर्यटन उद्योग एउटा सकारात्मक बाटोमा फर्कँदै गर्दा रेमिटेन्स पनि गत वर्षहरूको भन्दा बढ्दैछ, होइन, बढेको अवस्था छ। तर हामी रेमिटेन्सबाट मात्रै खुसी हुने अवस्था त होइन।
होइन, हो
उद्योगको चाहिँ आज उत्पादन घट्दो अवस्थामा छ, होइन।
हो
त्यसै गरी राजस्व सरकारले लक्ष्य अनुसार उठाउन सकिरहेको छैन। सामाजिक सुरक्षा भत्ता, पेन्सन, तलब लगायतको कुरा नै सरकारलाई कसरी दिने, कहाँबाट ल्याउने भन्ने अवस्था छ। पुँजीगत खर्च भइरहेको अवस्था छैन। सामान्य खर्च धान्न पनि मुस्किल परिरहेको छ नि त, त्यो देखिन्छ नि त अर्थतन्त्र।
हो। अब हो, सबैभन्दा तपाईँले उठाएको महत्त्वपूर्ण कुरा नै यही हो। जस्तै भन्नु न, तपाईँ त्यो केही समय यता हेर्नुभयो भने हाम्रो चाहिँ पुँजीगत खर्चभन्दा वित्तीय व्यवस्थापन खर्च बढेर गएको छ। त्यो वित्तीय व्यवस्थापन खर्च बढ्नु भनेको चाहिँ जुन सार्वजनिक ऋण लिएको छ त्यसको साँबा र ब्याज बढ्नु हो। तपाईँ झन्डै झन्डै 24 खर्बको हाराहारीमा अहिले चाहिँ हामीले सार्वजनिक ऋण छ हाम्रो।
यो सार्वजनिक ऋण सँगसँगै त्यो ऋण लिएको सदुपयोग गरेर पुँजीगत खर्च हुन सक्यो र त्यहाँबाट उत्पादन भयो, रोजगारीमा वृद्धि भयो भने त्यो सकारात्मक दिशातिर जान्छ। जुन अहिलेको 24 खर्ब त्यति धेरै खतरनाक अवस्था होइन, किनभने 53-54 खर्बको अर्थतन्त्रमा 24 खर्बलाई त्यति धेरै डराउनु पर्ने 40-45% अवस्था चाहिँ होइन। तर के छ भन्दाखेरि पुँजीगत खर्च नहुने, ल्याएको पैसा सदुपयोग नहुने अनि दिन प्रतिदिन चाहिँ त्यसको सामाड ब्याज बढ्ने, भुक्तानी र दायित्व बढ्दै जाँदाखेरि चाहिँ इकोनोमी चाहिँ अर्थतन्त्र के हुन्छ त भन्दाखेरि अब चाहिँ त्यो ऋणको पासोमा पर्ने खतरा देखिन्छ एउटा। दोस्रो कुरा तपाईँले भनेको सँगसँगै के देखिन्छ त भन्दाखेरि राजस्वको कुरा छ। जहाँसम्म राजस्व गत साल पनि इतिहासमै सबैभन्दा धेरै कम भएको 55 वर्ष यता नै राजस्व सङ्कलन कम भयो र त्यसको असर अहिले पनि छ र अहिले पनि राजस्व सङ्कलन भने जति हुने अवस्था देखिँदैन। किन देखिँदैन त भन्दाखेरि राजस्व सङ्कलन गर्नको लागि विशेष गरेर अहिलेका दुईटा मेजर कारणहरू छन्।
जस्तो राजस्व सङ्कलन लक्ष्यअनुसार हुन सकेन भने सरकारले तलब भत्ता, सामाजिक भत्ता, सुरक्षा भत्ता होइन लगायतको दैनिक कामकाज चलाउन पनि ढुकुटीमा पैसा नहुन सक्छ नि, रकम नहुन सक्छ नि त।
हो हो अबको स्थिति यदि यो अवस्था गत साल जस्तै बढ्दै गयो र यसलाई सुधार ल्याइएन, यसमा सरकार अथवा सम्बन्धित पक्ष, राजस्वसँग सम्बन्धित अन्य पक्ष सकारात्मक भएन भने अब यो पछिको बाटो भनेको त्यही तपाईँले भनेकै नै हो। तलब भत्ता दिन नसक्ने, वृद्ध भत्ता दिन नसक्ने, अन्य सामाजिक सुरक्षामा गर्ने खर्चमा कमी आउने अवस्थाको सिर्जना हुन्छ।
त्यो भने खतरापूर्ण हो।
त्यो भनेको खतरापूर्ण त पक्कै हुँदै हो नि। अब तपाईँ भन्नु न कस्तो
यसको लागि सरकारले मितव्ययिता पनि गरेको देखिन्न। विभिन्न समितिहरू बनाएको छ, विभिन्न चाहिँ होइन सङ्घ संस्थाहरू अथवा भनौँ न चाहिँ संस्थानहरूमा आफ्नो राजनीतिक नियुक्ति गरेको देखिन्छ। खर्च त बाँडिरहेको अवस्था छ नि त।
हो खर्च कटौतीको कुरा गरेको छ, तर खर्च कटौती कहीँ पनि भएको छैन। तपाईँ नै हेर्नु न, अघिल्लो गठबन्धन
एउटा मन्त्रालयमा त्यो मन्त्रीको सचिवालय हेर्नुहोस् न, मन्त्रीको सचिवालयको सङ्ख्या हेर्नुहोस् होइन, सुरक्षाकर्मीहरूको सङ्ख्या हेर्नुहोस्, त्यो त ठुलो
हो होइन, 60,000 मान्छेले नेपालमा काम नगरिकन सरकारी ढुकुटीको पैसा खान्छन्।
60,000
कसै कोही भिआइपीको नाउँमा, कोही त्यही तपाईँले भनेको जस्तो सहयोगीको नाउँमा, कोही चाहिँ पिएको नाउँमा, कोही चाहिँ अब कार्यकर्तालाई विविध ठाउँमा काम दिएको नाउँमा, के के होस्, 60,000 मान्छेले चाहिँ उत्पादनमूलक काम, मैले भने प्रोडक्टिभ, म एउटा अर्थशास्त्रको विद्यार्थी, मैले उत्पादनमूलक कामलाई नै कामको रूपमा लिँदाखेरि 60,000 नेपालीहरूले चाहिँ नेपालको राजस्वलाई चाहिँ प्रयोग गर्छन्, जसले उत्पादनमूलक काम केही पनि गरेका हुँदैनन्। अब त्यसरी तपाईँ कसरी धान्छ? एक अर्को राजस्व सङ्कलन अहिले दुई कारणले खतरा अवस्थामा म कम हुने देखिरहेको छु। एउटा राजस्व आउने जुन मुहान छ त्यो नै घट्दैछ, किनभने तपाईँको अहिले 30 देखि 40% व्यापारीहरू त पलायन भइसके मन्दीको कारणले र त्यसलाई सरकारले सहजीकरण नगरिदिएको कारणले। अनि त्यो सटर बन्द हुँदा र व्यवसाय बन्द हुँदा त्यहाँबाट आउने कर त घट्यो नि होइन र। अनि त्यो त्यहाँ त्यो एउटा अर्को कुरा चाहिँ जति व्यवसायीहरू छन् तिनीहरू पनि मर्ने र बाँच्ने अवस्थामा छन्, त्यहाँबाट पनि कर आउने अवस्था छैन। त्यसकारण पहिलो कुरो चाहिँ कर आउने, अनि अर्को कुरा के छ भने कर तिर्न सक्ने ठाउँहरूमा पनि सरकारले करको दायरालाई फराकिलो बनाउन सकेको छैन। एकातिर भएका पलायन हुँदै गए, त्यो कर तिर्ने बन्दै भएपछि कर तिर्ने कुरो भएन। अर्को कुरो चाहिँ सरकारले करको दायरालाई फराकिलो बनाउन सकिरहेको छैन, जसले कर तिर्छ उसलाई। अर्का चाहिँ ठुला ठुला व्यापारी लगायतका ठुला ठुला व्यक्तिहरू, ठुला ठुला घरानाहरूले अहिले विविध बहानामा कर चाहिँ त्यसलाई मुद्दा हलाउने, अलिक ढिलो गराउने, नतिर्ने, विभिन्न बहाना गर्ने विविध कारणहरूले गर्दा त्यहाँबाट पनि कर उठ्न सकेको छैन। एउटा उठ्ने कुरा भने अर्को कुरो उठ्नलाई सरकारले गरेको के त सहयोग, जस्तै कर उठाउनको लागि।
भन्छ। अनि ठुला उद्योगी व्यापारी चाहिँ जसरी कर छली गर्ने होइन, साना मझौलाले झन् बढी सकसपूर्ण अवस्था बिताइरहेको अवस्था।
हजुर,
तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठाइरहनु भएको छ। तपाईँ आफै पनि राजस्वको, कर प्रशासनको, कर क्षेत्रको विज्ञ भएको नाताले, अर्थशास्त्री पनि भएको त्यो क्षेत्रको, यसरी करको चाहिँ चुहावट पनि बढिरहेको छ, सञ्चार माध्यमहरू पनि आइरहेको छ कर चुहावट होइन, जस्तो भन्सार नाकाहरूबाट होस् अथवा विभिन्न खालका करहरू जहाँ राजस्व अनुसन्धानले कुनै पनि त्यहाँ कारवाही गरेको देखिँदैन होइन।
हजुर,
ठुला व्यापारीले कर छलीको भ्याटदेखि आयकर चाहिँ अन्तशुल्क हरेक खालको करहरू छली भइरहेको छ। हरेक उद्योग व्यापारीहरूले चाहिँ भन्सारमा चाहिँ खुलेम खुला रूपमा चाहिँ अवैध वस्तुहरू आइरहेका छन्, भन्सार छलेर भनिरहेको अवस्था छ। भनेपछि यो अवस्थामा कसरी करको राजस्वको लक्ष्य पुरा हुन्छ त?
म एउटा करको विद्यार्थीको हिसाबले मैले के भन्छु भने करमा चाहिँ हामीले पुनर्संरचना गर्नुपर्ने देख्छु म। अहिले जुन ढङ्गले हामीले कर उठाइराखेको छौँ यसरी चाहिँ करको लक्ष्य पुरा हुने सम्भावना छैन। मैले पुनर्संरचना कुन अर्थमा, म त्यहीँ आउँदैछु, कुन अर्थमा पुनर्संरचना भने तपाईँ अहिले चाहिँ भन्सारबाट 800 बोरा चामल दिनको भन्सार नतिरिकन चोरी नाकाबाट आयो भनेर भनिएको छ।
राजस्वको समस्या के त?
दिनको 800 बोरा भनेको त्यो त धेरै चामल होइन र। एकातिरबाट त्यसरी चोरी नाकाबाट आइरहेछ, एकातिर सबै ठुला व्यापारीलाई भन्नु हुँदैन, यहाँ धेरै दुःख गरेर तिर्ने कर तिर्ने ठुला व्यापारीहरू पनि हुन्छ।
तर केही केही ठुला व्यापारीहरू जसको नियतै खराब छ, त्यस्तो व्यापारीहरूले कर छलिराखेको अनि करमा विविध बहानामा चाहिँ कर प्लानिङ गरेको, विविध कामहरू गरेर कर नतिर्ने अवस्था एकातिर छ। अर्कोतिर कस्तो छ त भन्दाखेरि जसले कर तिर्छ उसले चाहिँ विभिन्न चाहिँ बहानामा बढी कर तिर्नु परेको छ। तपाईँ भन्सारमा कर लाग्छ अनि त्यो वस्तुमा त्यो कर जोडिन्छ अनि त्यसमा आएर यहाँ भ्याट लाग्छ। यो अन्यायपूर्ण हो कि होइन? यो त अन्यायपूर्ण हो नि त। पटक पटक एउटै चिजमा करमाथि कर थपिने, एकातिर करमाथि कर थपिएको छ, अर्कोतिर जसले कर तिरिरहेको छ साना व्यवसायीहरू अथवा नेपालमै केही गर्छु भनेर बसेका युवा र व्यवसायीहरूलाई झन् करको मार, करको भार थपिदिने र जसरी भने कर चाहिँ उठाइदिने, अलिकति कर ढिलो गऱ्यो भने उनीहरूलाई चाहिँ विभिन्न जरिमानाहरू लगाउने एउटा त्यो पाटो छ भने अर्कोतिर एउटा पक्षले चाहिँ कर छलिराखेको छ। अनि त्यो कारणले मैले पुनर्संरचना गर्नुपर्छ भनेको। अर्को सबैभन्दा खतरनाक कुरा, कर उठाउनलाई अहिले पनि 1.5 खर्ब जति कर उठ्दैन, 1 देखि 1.5 खर्ब कर उठ्दैन भन्ने मेरो अनुमान हो। तर
यो राजस्व छलीको समस्या चाहिँ हाम्रो ब्युरोक्रेसी, राजस्व प्रशासनका अथवा भनौँ न यो कर प्रशासनमा, राजस्वमा, भन्सारमा बसेका कर्मचारीहरू चाहिँ जिम्मेवार हुँदैनन्।
होइन, जिम्मेवार यस्तो हुन्छ, सबै जिम्मेवार हुनुपर्छ।
जहाँ चाहिँ सुरक्षा अङ्ग पनि छ, जस्तो सीमावर्ती नाकाहरूमा सुरक्षा अङ्गहरू बसेको हुन्छ होइन, प्रहरी सेनाको गस्ती हुन्छ।
हो हो हो, त्यही भएर मैले यो कर छली रोक्नको लागि खालि हामीले त्यहाँको कर्मचारीले मात्रै रोक्नुपर्छ अथवा कर्मचारीले मात्रै काम गरेनन् भन्नुभन्दा पनि एकीकृत खालको व्यवस्था ल्याउनुपर्छ भन्ने हो क्या।
जस्तो राजस्व सुरक्षा, जस्तो एउटा कुरा सर, जस्तो भनौँ न जिल्लामा सिडिओ होला अथवा प्रदेश सरकार होला अथवा स्थानीय तह पालिकाहरू पनि छन् अहिले त होइन।
हजुर, हो
यो अवस्थामा चाहिँ सुरक्षा घेरालाई तोडेर अथवा मिलेमतो गरेर कर छली गर्न त ठुला व्यापारी, उद्योगी अथवा साना मजदुर सबैले गरिरहेका छन् नि।
हो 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 हो, होइन होइन, तपाईँको मल ल्याएर गहुँ भनेर ल्याएको पनि भेटियो नि त।
त्यो कुरा त राज्यलाई थाहा नभएको होइन नि त।
त्यो त समाचारमा आएको कुरा हो। मल भनेर गहुँ भनेर ट्रकमा मलहरू ल्याएर पनि यहाँनिर चाहिँ कर छली गरियो, अथवा तपाईँको एक ट्रक सामानको कर तिरेर 2-3 ट्रक सामानहरू ल्याइयो। त्यो कुरा त पहिलादेखि आइरहेको कुरा हो नि त। त्यसले गर्दा मैले फेरि पनि जोड के दिइराखेको छु भने
जस्तो आज के भइरहेछ भने हामी कहाँ कृषिजन्य वस्तु निर्बाध रूपमा आइरहेको छ, जहाँ चाहिँ अवैध नाकाहरूबाट भन्ने कुरा चाहिँ आज व्यवसायीले उठाइरहेको छ।
हो हो हो
जस्तो डेरीजन्य उद्योगका दुग्धजन्य पदार्थहरू हुन्, तरकारीजन्य वस्तुहरू होला अथवा विभिन्न खालको जुत्ता चप्पल होइन, फुटवेयरका सामानहरू, विभिन्न खालका सामग्रीहरू चाहिँ आज खुल्ला रूपमा होइन, लत्ता कपडाहरू कर छलेर आइरहेको छ।
हो हो, आइरहेको छ, कर छलेर आइरहेछ। हो हो
भनेपछि यो अवस्थाले कसरी राजस्वको लक्ष्य पुरा हुन्छ त?
हो, यही नै हो कि समस्या। मैले तपाईँलाई त्यही कुरा जोड दिँदै थिएँ। यसमा चाहिँ एउटा चाहिँ एकीकृत खालको नै यसलाई ल्याउनुपर्छ क्या। सुरक्षा अङ्ग र सरकारी कर्मचारी मिलेर काम गरिएन भने खालि सुरक्षा अधिकारीले एक्लै गर्ने कुरा पनि, सरी, यो कर्मचारी एक्लैले सम्भव गर्ने कुरा पनि होइन। यो सुरक्षा निकायसँग समन्वय गर्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा नि,
जस्तो यसमा राजस्व अनुसन्धानले चाहेको अवस्थामा चाहिँ पक्राउ गरेको पनि देखियो र कतिपय अवस्थामा सेटिङमा चल्छन् हाम्रो राजस्व प्रशासन, राजस्वका कर्मचारी होइन, करका हाकिमहरू भन्ने गरिन्छ नि त।
हो हो हो, यस्तो छ तपाईँको अहिले त्यो एकदम धेरै चर्चा पनि छ।
जहाँ चाहिँ अहिले जसरी जहाँ चाहिँ अर्थ मन्त्रालयमा अथवा प्रधानमन्त्री तहमा, गृह मन्त्रालयको तहमा हामी एक्सनमा जान सकिन्छ नि त।
हो, त्यही म त्यही नै भन्दै थिएँ तपाईँलाई। जस्तै एउटाले तपाईँ कहिलेकाहीँ देख्नुहुन्छ नि, साइकलमा 2-5 किलो चामल ल्याएकोलाई खोसिरहेको हुन्छ, 1 किलो 2 किलो चाहिँ चिनी ल्याएकोलाई अथवा एउटा दुईवटा लत्ता कपडा ल्याएकोलाई खोसिरहेको हुन्छ। तर ठुलो ठुलो सङ्ख्यामा चाहिँ सिटिङमा आउँछ। सबै भन्सार कार्यालयबाट नआउला, सबै भन्सार अधिकृतले त काम नगर्लान्, तर पनि त्यो त भइराखेको छ नि, कहीँ न कहीँ त्यो त भइराखेको छ। त्यो त खोज्नु पर्यो एउटा कुरो। अर्को कुरो कर्मचारी इमान्दार हुने कि नहुने भन्ने कुरा हुन्छ। अर्को कुरो कर्मचारीको तर्फबाट मैले एउटा चाहिँ के भन्न मन लागिरहेछ भने अहिलेको कर्मचारी पर्याप्त हो कि होइन त भन्सारमा? त्यो अहिले हामीले भनिरहेको भन्सार रोक्नको लागि र चाहिने जति हाम्रो लक्ष्य अनुसारको भन्सार उठाउनको लागि अहिलेको कर्मचारीको सङ्ख्या उपयुक्त हो कि होइन त?
जस्तो सीमावर्ती नाकाका भन्सारका कर्मचारीहरू, सीमावर्ती नाकाका जस्तो उत्तरीतर्फको पनि होइन, दक्षिणतर्फको पनि सीमावर्ती नाकाका प्रहरी अथवा सिडिओ होइन र त्यहाँ भन्सार अधिकृतहरू अथवा भन्सारका प्रमुखहरू जिम्मेवार त हुनु पऱ्यो नि त।
हजुर हजुर, हो, हुनु, त्यही त मैले भने त्यो हुनु पर्यो। त्यो नभई त पहिलो जिम्मेवारी त उनीहरूले लिने हो।
तर उहाँहरूकै मिलेमतो हुन्छ ठुला व्यापारीसँग, बिचौलियासँग भन्ने सुनिन्छ होइन,
हो हो, किनभने सरकारले उहाँहरूलाई पठाएकै त्यही कामको लागि हो भने त उहाँहरू जिम्मेवार नभयो भने त के भयो र त? र हाम्रो देशको एउटा समस्या के हो भने, हो, अहिले सबैभन्दा धेरै गुनासो त्यही आएको छ।
तर उहाँहरू सेटिङमा चल्नुहुन्छ भन्ने कुरा आइरहेको हुनाले
र मैले पनि फेरि दोहोऱ्याउँछु कि सबै त्यहाँ बसेका प्रहरी सेनाका मान्छे वा कर्मचारीले सेटिङमा चले चाहिँ म भन्दिनँ, किनभने उनीहरूले अहोरात्र खटेका पनि छन्। तर केही केही ठाउँमा, केही केही भन्सारमा, केही केही कर्मचारीहरूले चाहिँ सेटिङमा प्रष्टै छ, त्यसमा दुई मात्रै छैन, नत्र भने भन्सार यत्रो सामान तपाईँ नेपालमा हुन्छ, भन्सार थोरै उठ्छ भन्ने बित्तिकै तपाईँ अहिले जानु त काठमाडौँमा जुन सामान तैँले अथवा काठमाडौँ बाहिरका सहरहरूमा जुन सामान छिमेकी देशमा उत्पादन भएका जति पनि पाउनुहुन्छ तपाईँले, तर तपाईँले त्यो भन्सारमा हेर्नु भने त्यो जति सामान बजारमा हुन्छ त्यो अनुसारको भन्सार त उठेको छैन। त्यसले त अहिले हामीले भनिरहेको कुरा सेटिङ त प्रमाणित गरौँ नै त्यहीँबाट गऱ्यो।
तर मेरो जोड अहिले पनि तपाईँलाई के छ भने ती जति कर्मचारी दिएका छन् त्यो पर्याप्त हो कि होइन त? कर्मचारीलाई त्यो अनुसारको तालिम दिएको छ कि छैन त? कर्मचारीलाई सुरक्षाको व्यवस्था गरेको छ कि छैन त? कर्मचारीलाई उत्प्रेरणा दिएको छ कि छैन त? त्यो पाटो पनि हामीले हेर्नुपर्छ भन्ने लाग्छ है मलाई।
म यो विषयमा यहाँसँग आउँछु। दर्शकवृन्द, आज हामी मुलुकको समग्र राजस्व कर प्रशासन, राजस्व असुली र समग्र अर्थतन्त्रको बारेमा कुराकानी गरिरहेका छौँ। स्टुडियोमा हामीसँग अर्थविद डाक्टर दिलनाथ दंगाल हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा हामीले समग्र मुलुकको अर्थतन्त्रको बारेमा कुराकानी गरिरहेका छौँ। कर राजस्व छलीको घटनाहरू बढिरहेको अवस्था छ। यस विषयका जानकार हुनुहुन्छ हामीसँग अर्थशास्त्री डाक्टर दिलनाथ दंगाल, पनि यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
जस्तो विभिन्न पालिकाहरू छन्, महानगरपालिकाहरू छन् र त्यसभित्रका पनि विभिन्न कम्पनीहरू, निर्माण कम्पनीहरू अथवा काठमाडौँ उपत्यकामै हेरौँ न, निर्माण कम्पनीहरू होलान्, कन्सल्ट्यान्सी, ल फर्म, निजी कम्पनीहरू होइन, त्यसपछि ट्युसन सेन्टर जस्ता लगायत धेरै संस्थाहरू छन्। कन्सल्ट्यान्सीहरूको विषयमा आएको छ, शैक्षिक परामर्श केन्द्रहरू भनौँ, ल फर्म भनौँ, हार्डवेयर पसलहरू, यी लगायतका मैले सम्झेका केही चाहिँ भनौँ यो कम्पनीहरू, निजी चाहिँ व्यावसायिक कम्पनीहरूको नाम उल्लेख गरेँ। यी सबैले कर बुझाउँछन्।
हो, यो तपाईँले भनेकोमा अझै म एक दुईवटा थपिदिन्छु। जस्तै तपाईँ हामी बस्ने जुन रेसिडेन्सियल घरहरू छन्, आवासीय घरहरू, त्यो आवासीय घरहरू बनाउने अधिकांश ठेकेदारहरूले पनि पैसा तिर्दैन, कर तिर्दैनन्, दर्तै भएका छैनन् उनीहरू। अनि त्यो घर बनाउँदाखेरि चाहिँ लाग्ने विभिन्न खालका जस्तै टाइल मार्बलको काम गर्ने, रङ लगाउने, अथवा चाहिँ तपाईँ निर्माण सामग्रीको विक्रेता डिपो राख्ने, इँटाको डिपो, बालुवा ढुङ्गाको डिपो, यीनीहरूले पनि धेरैले कर तिर्दैन। अब मैले तपाईँले भनेको बिन्दुमा आउँछु है, तपाईँले जसलाई उल्लेख गर्नु हो तिनीहरू सबैले कर तिर्दैनन् होइन, केही केही दर्ता गरेर असाध्यै इमान्दार भएर कर तिरेका पनि छन्, तर जसले कर तिरे उनीहरू मारमा छन् र केही सङ्ख्यामा कर तिर्दैनन् उनीहरूले।
त्यो कर पनि देखावटी रूपमा तिर्छन् कि राम्रैसँग नियमित रूपमा तिर्छन्?
होइन, केही केहीले उठेको पैसाको नियमित रूपमै तिर्छन्। नियमित रूपमा मेरो केही मैले चिनजानका साथीहरू छन्, उहाँहरू नियमित रूपमा कर बुझाउनुहुन्छ, तर सबैले बुझाउँदैनन्।
जस्तो केही शैक्षिक जस्तो केही चाहिँ कन्सल्ट्यान्सी सेवा दिने संस्थाहरूले राम्रो आय आर्जन गरेको देखिन्छ।
हो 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 हो
विदेशमा विद्यार्थीहरू पठाउने, वैदेशिक रोजगारमा पठाउने कम्पनीहरू होइन लगायतका, जस्तो अस्ट्रेलिया, अमेरिका, क्यानाडा लगायतका विभिन्न मुलुकमा चाहिँ पढ्न पठाउने, युरोप अमेरिकामा पठाउने होस् अथवा मेडिकल चाहिँ क्षेत्रमा पठाउने, यो कन्सल्ट्यान्सीहरूले पनि त कर छलेको देखिन्छ।
हो हो हो। त्योमा चाहिँ के छ भने मैले अघि पनि भने, केही कन्सल्टेन्सीहरू, केही ल फर्महरू छन् अथवा केही परामर्श दिने संस्थाहरू छन्, उनीहरूले दर्ता भएर कर इमान्दार साथ तिरेका पनि छन्।
ठुला नाम चलेका ल फर्महरू पनि छन्,
तर केही केही संस्थाहरू छन् अहिले तपाईँले भनेका जसले कर तिर्दैनन्, दर्तासम्म भएका छन्, तर एकदमै थोरै आम्दानी। जस्तो भनौँ न, अहिले तपाईँलाई अस्ट्रेलिया पठाउनु पर्यो, 20 लाख रुपियाँ लियो, अब उसले 1 लाखको चाहिँ मात्रै तिरेको देखाएर 1 लाखको कर तिर्यो भने 19 लाखको कर त छलो नि। फेरि पनि म भन्नु सबैले सबै यो होइनन् है, 20 लाखको 20 लाख तिर्ने पनि छन्, तर तिनीहरू मारमा पऱ्यो नि त जसले तिर्यो।
तर यो धेरै ठुलो सङ्ख्यामा खुलेको छ नि।
त्यसले गर्दाखेरि हो मैले भन्न खोजेँ तपाईँले यो क्षेत्र यस्तै यस्तै 52-53वटा क्षेत्र छन्। म एउटा राजस्वको विद्यार्थी, मैले त्यस्ता 52-53 क्षेत्रहरूसँग चाहिँ खोजेको छु। ती ठाउँमा सरकारले एउटा निर्णय गरेर सबैले जसले आम्दानी नै गर्दैन उसले करै तिर्नु पर्दैन, आम्दानी गर्नेसँगको कुरा हो यो फेरि। त्यसले गर्दा ती क्षेत्रहरूले कर तिर्ने हो भने त्यस्तै अन्य क्षेत्रहरू पनि छन्। तपाईँलाई म उदाहरण दिउँ, अहिलेको 5 लाख व्यापारीहरू, व्यापारी व्यवसायी, साना ठुला व्यापारी व्यवसायी छन् नेपालमा, त्यसमा 32% दर्ता भएको छैन भने 32%ले कर तिर्दैन नि त। त्यसरी एकमुष्ट हेरौँ न, त्यो ठाउँहरूबाट कर उठाउने हो भने त्यो 1 देखि 1.5 खर्बको जुन हाम्रो अपुग राजस्व त त्यहाँ उठ्छ नि। अब त्यो मैले व्यापारीको भने ओभरअल इकोनोमीको
जस्तो सहर बजारमा खुलेका कतिपय पसलहरू छन् नि, लत्ता कपडाका पसलहरू होला होइन, खाद्यान्नका पसलहरू छन् होइन, हार्डवेयरका पसल, औषधि पसल,
हो हो, खाद्यान्नका पसल, लत्ता कपडाका पसल, हार्डवेयरका पसल, अब पुस्तक पसल भन्नुहोस् तपाईँ, औषधि पसल भन्नुहोस्, यस्ता धेरै पसलहरू छन्।
ती पसल जस्तो लत्ता कपडामा ठुलो मार्जिन लिएको देखिन्छ।
हो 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 हो
भन्सार छलेर ल्याएका कपडाहरूको होइन ठुलो मार्जिन ल्याएर कपडा बिक्री गर्ने, जहाँबाट ठुलो नाफा कमाउने, त्यस्तो व्यावसायिक जगतमाथि खोइ त कारवाही गरेको, निगरानी बढाएको खोइ त।
हो हो। अब त्यो चाहिँ मैले भने नि त तपाईँको ती अघि तपाईँले भनेकामा औषधि व्यवसायीहरू कम होलान्, बाँकी अरू चाहिँ 32% देखाएको छ क्या तथ्याङ्कले, व्यापारीहरू दर्ता नभएको मतलब कर नतिरेको। अनि ओभरअल नेपालको इकोनोमीमा 40 देखि 42% दर्ता छैन।
अनि त्यस्ता व्यापारीलाई छानबिनको दायरामा ल्याउनु पर्दैन। जहाँ चाहिँ जस्तो महानगरपालिका छ होइन, जस्तो अहिले महानगरपालिका जुन सक्रिय रूपमा काम गरिरहेको छ, जस्तो विभिन्न उपमहानगरपालिकाहरू छन्, नगरपालिकाहरू छन्, पालिकाहरू छन्, हरेकको पालिकाको त आफ्नो आम्दानीका स्रोतहरू बजार त छ नि त।
त्यही त समस्या भयो त। हो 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 हो
ती पालिकाहरूले त्यस्तो क्षेत्रमा चाहिँ खोजेर जो करको दायरामा आइरहेछन् उनीहरूलाई ल्याउन सकिन्छ नि त।
हो, तपाईँलाई म यो उदाहरण भनिहाल्छु। मैले 22वटा नगरपालिकाको गत साल गरेँ है, 2-3 वर्ष लगाएर 22वटा नगरपालिकाको राजस्वको अवस्था मैले हेरेँ। एउटा गाउँपालिका थियो, अरू नगरपालिका थिए। त्यहाँ यति धेरै जस्तै कबाडी सङ्कलन गर्ने संस्था, अर्को नाम आइहाल्यो, कबाडी सङ्कलन गर्ने संस्थाहरूले पनि अधिकांशले त्यो साइकलमा खोज्दै हिँड्ने होइन, सङ्कलन गर्ने उसले तिर्दैन।
जस्तो
होर्डिङ बोर्डहरू जुन अहिले छन् डिजिटल होर्डिङ बोर्डवाला, कति ठाउँमा त्यसमा करै लाग्न सुरु गरेको छैन। कति ठाउँमा त घर बनाउँदा निर्माण गर्दाखेरि 1000 रुपियाँ पनि नतिरिकन गाउँपालिकाहरूमा त्यतिकै घर बनिरहेछन्। भनेपछि ती सबै क्षेत्रहरू समेट्ने 52-53वटा क्षेत्र भने मलाई लाग्छ 1 देखि 1.5 खर्बको राजस्व पुरा हुन्छ लक्ष्य। तर त्यहीँ सरकार चुकिरहेको छ क्या। अब त्यो खोज्ने कसले, उठाउने कसले, त सरकार चाहिँ जिम्मेवार हुनु पऱ्यो नि त। खालि कर्मचारी या अर्काले मात्रै उठाइदिएन भन्दा पनि सरकार यसमा अलि बढी जिम्मेवारी हुनुपर्छ जस्तो लाग्छ।
जहाँ स्थानीय तह पालिकाहरू पनि छन् नि त जिम्मेवार भएका,
हो, होइन, स्थानीय सरकार पनि त्यसमा त परिहाल्यो नि, स्थानीय सरकारले पनि त, तर स्थानीय सरकारले कुनै कुनै ठाउँमा चाहिँ अत्यन्तै राम्रो काम गरेको देखिन्छ मैले हेरेकामा।
जस्तो राजस्व,
कुनै कुनैमा चाहिँ उनीहरू अलमलमा छन् है, राजस्व सङ्कलन गर्ने कुरामा स्थानीय सरकार, कुनै कुनै स्थानीय सरकार चाहिँ अहिले पनि अलमलमा छन्।
जस्तो होटल रेस्टुरेन्ट होइन, जस्तो अब मासु पसल अथवा भनौँ विभिन्न खालका पसलहरू, तरकारी पसलदेखि लिएर कपडा जन्ने पसलहरू अथवा विभिन्न खालका पसल व्यवसाय गर्नेहरूमाथि कसरी उनीहरू सबै दायरामा छन् त राजस्वको छैनन् नि।
हो हो हो, मैले 32% छैनन् भनिसकेँ त। 32% दर्ता नभएपछि त राजस्वको दायरामा हुने कुरै भएन नि।
अनि सरकारसँग आज यत्रो चाहिँ सङ्कट, आर्थिक सङ्कट झेलिरहेको छ, जहाँ राजस्व उठ्न सकिरहेको छैन, तलब भत्ता अथवा विकास खर्च, अत्यावश्यक खर्च गर्न नसक्ने अवस्था छ। हामी सधैँ वैदेशिक ऋणबाट चलाउने हो र मुलुक।
हो, वैदेशिक ऋण पनि, वैदेशिक ऋणको प्रतिबद्धता पनि गत सालको भन्दा यसपालि कम आयो भने अनि कसरी वैदेशिक ऋणबाट पनि चल्छ भनेर भन्ने एउटा। अर्को कुरा मैले तपाईँलाई अघि भनिहालेँ नि, वैदेशिक ऋण पनि कति लिने र तपाईँको पुँजीगत खर्चभन्दा अहिलेसम्मको तपाईँको स्थितिमा 20-22% पुँजीगत खर्च भएको छैन भनेपछि तपाईँ विदेशी ऋण लिने, पुँजीगत खर्च नगर्ने, त्यो ऋण किन लिने? वैदेशिक ऋण भनेको त तपाईँ हाम्रो जस्तो त्यसमा वैदेशिक ऋण हुन्छ 24 खर्ब मात्र 30 खर्ब पनि पुग्छ हाम्रो। तर के हुनु पर्यो, किनभने विकासको गतिमा अघि बढिरहेको छ नि त, भर्खरै प्रजातान्त्रिक सरकार आएको धेरै त भएको छैन, त्यसले गर्दा उसले ऋण त बढी लिन्छ, तर त्यो लिएको ऋण चाहिँ कहाँ लाउनु पर्यो त भन्दा पुँजीगत खर्चमा र विकासमा लाउनु पर्यो, देखिँदैन त्यहाँ, सङ्कट चाहिँ त्यहाँनिर हो नि त।
जस्तो अब नयाँ बजेटको तयारी हुँदैछ होइन, नयाँ अर्थमन्त्री वर्षमान पुनः आउनुभएको छ र फेरि एउटा अन्यल देखिएको छ, सत्ता समीकरणको खेल भोलि बिहान के हुन्छ भन्न सक्ने अवस्था छैन होइन।
हजुर, हो हो, छैन।
यो सत्ता समीकरणले आउँदै गरेको बजेट अथवा अर्थतन्त्रलाई पार्ने प्रभावलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ?
यस्तो छ, यो अहिले जुन पछिल्लो अवस्थामा यो गठबन्धन संस्कृतिको जुन विकास भयो, नेपालको अर्थतन्त्रको घाँटी निमोठ्ने काम यहीँबाट सुरु भयो। अथवा अर्थतन्त्रले सही ट्र्याक नलिएर गलत बाटोतिर जाने, अर्थतन्त्रमा कालो बादल लाग्ने, अर्थतन्त्रमा सङ्कट आउने यहाँबाट नै सुरु भएको हो पहिलो कुरा। किनभने अघि मैले जे जे कुराहरू भने ती सबै लक्षण हुन्। रोग के हो त भन्दा भ्रष्टाचार हो, कुशासन हो। अब गठबन्धनको सरकारमा के हुन्छ त भन्दाखेरि आफू सत्तामा टिक्नको लागि चाहे त्यो 3-4वटा नागरिकता बेच्ने बोकेको होस् वा 2-3टा पासपोर्ट बोकेको होस् वा चाहिँ विदेशी नागरिक होस् वा तपाईँ अहिले सरकारमा भएका हेर्नुभयो भने आधा जति मान्छेहरूको कहीँ न कहीँ ट्याग लागेको छ के। अब यस्तो अवस्थामा जनताले विश्वास कसरी गर्ने र अबको चाहिँ अर्थतन्त्र कसरी चलायमान हुन्छ र बजेट तपाईँले हामीले भने जस्तो कसरी आउँछ? म तपाईँलाई एउटा जेन्युन उदाहरण दिन्छु। म अहिलेभन्दा 15-20 दिन अगाडि दिल्लीमा थिएँ। यद्यपि म उपचारको क्रममा गएको, तर 5-6 दिन मैले निकालेर त्यहाँको चाहिँ एक किसिमको त्यहाँ मन्दीको र मूल्यवृद्धि दुईवटा कुरालाई मैले हेरेँ। त्यो विदेशमा चाहिँ के छ त मन्दी भने त्यहाँ पनि मन्दी छ, त्यहाँ पनि मूल्यवृद्धि छ। तर उनीहरूमा के छ भने सरकारप्रतिको विश्वास टुटेको छैन उनीहरूसँग। उनीहरू के भन्छ भने मन्दी पनि छ अहिले, मूल्यवृद्धि पनि छ, तर सरकारसँग उनीहरूलाई यति धेरै विश्वास छ कि कुनै पनि बेलामा सरकारले यसलाई चाहिँ फेरि ब्यालेन्समा ल्याउँछ। हाम्रो सबैभन्दा खतरनाक अवस्था हो भने सरकारसँगको विश्वास टुटो। लोकतान्त्रिक सरकारमा, लोकतन्त्रमा जब सरकार र जनताको बिचको विश्वास टुट्छ त्यहीँबाट नै अर्थतन्त्रमा समस्याहरू खाडलहरू देखा पर्छन्। अहिले नेपालले सबैभन्दा धेरै भोगिरहेको अवस्था त्यही हो। कतिखेरदेखि त भन्दा जब यो चाहिँ गठबन्धन संस्कृतिको विकास भयो त्यसपछि लगातार हो।
गठबन्धन भत्काउने, टुक्राउने, जोड्ने खेल अहिले पनि भइरहेको छ।
उद्देश्य के हो त भन्दा खालि भत्काएर आफूसँग ल्याउने अथवा फलानुको भत्काउने बाहेक अरू उद्देश्य अहिलेसम्म तपाईँले केही भेट्नु भएको छ? तपाईँ अहिले अर्थमन्त्रीको कुरा गर्नुभयो न, यो न तिनवटा लगातारका अर्थमन्त्रीहरू कुनैबाट अर्थतन्त्रमा सुधारको कुनै सङ्केतै म देख्दिनँ। न योभन्दा अगाडिका दुईवटा अर्थमन्त्रीबाट देखेँ मैले, बिचको अर्थमन्त्री त विद्वान हो नि त, तर उहाँबाट पनि त्यस्तो कुनै पनि सङ्केत देखिएन। त्योभन्दा अगाडिको कारणले त अहिलेसम्म करमा सबभन्दा कर र राजस्वमा समस्या हुने भनेको चाहिँ करका दायरामा रातारात चाहिँ करमा कैँची चलाए जुन अघिल्ला अर्थमन्त्रीले, त्यहाँबाटै राजस्वमा समस्या भएको र अहिलेको अर्थमन्त्रीहरूले पनि जुन ट्र्याकमा लानुपर्ने वान ट्र्याकमा गएको देखिँदैन।
जनार्दन शर्माको पालामा जस्तो तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको पालो र चाहिँ निवर्तमान अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको विषयमा हामी समीक्षा गर्नेछौँ र बजेटमै बजेटको चोरी हुन्छ नि, अवैध तरिकाबाट व्यापारीहरूले आफ्नो फाइदाको लागि बजेट लेखाउने र अहिले पनि बजेटको मौसम चल्दैछ।
हो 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 हो। तपाईँ भन्नु न, कतिजना सांसदहरू व्यापारी पनि हुनुहुन्छ, कतिजना उहाँहरू सांसद पनि हुनुहुन्छ, अनि उहाँहरूले त्यहाँ प्रभाव पार्नुहुन्छ कि पार्नुहुन्न? पहिलो कुरा त्यो व्यापारी सांसद हुनु हुँदैन होइन, सबै क्षेत्रबाट त्यहाँ नीति निर्माताको ठाउँमा जानुपर्छ, तर उहाँहरूको प्रभाव रहन्छ रहँदैन त बजेट बनाउनेमा?
राजनीति गर्ने मान्छेको व्यापारिक स्वार्थ चाहिँ हुनु भएन।
हो, हुनु स्वार्थ कहिले पनि बाज्नु भएन। एक अर्को पनि म तपाईँलाई कुरा गरिहालौँ न, बजेट भनेको चाहिँ कस्तो हुन्छ भने अर्थमन्त्री र अर्थमन्त्री मातहतका सचिव लगायतको अर्थ मन्त्रालयले स्वतन्त्र ढङ्गले देशको माटो सुहाउँदो प्राथमिकता क्रम निश्चित गरेर र आफैले ल्याएको बजेट आफैले खर्च गर्न सक्ने बजेट बन्नुपर्छ। हाम्रोमा जस्तै तपाईँले प्रकाश शरण महतजीको कुरा गर्नुभयो, उहाँले ल्याएको बजेट उहाँले कार्यान्वयन गर्नुभयो त? गर्नु भएन नि त, खोइ पुँजीगत खर्च भएको। त्यसकारण आफै बजेट ल्याउने अनि आफै खर्च गर्न नसक्ने अनि प्रत्येक 6 महिनामा आफै घटाउने, न राजस्व सङ्कलन गर्न सक्ने न पुँजीगत खर्च गर्न सक्ने, अनि भन्ने कि अर्थतन्त्र लयमा फर्किँदैछ। कहाँनिर फर्क्यो अर्थतन्त्र लयमा? तथ्याङ्कले त काहीँ पनि देखाउँदैन। दुईवटा तथ्याङ्क सकारात्मक छ है अहिले पनि, एउटा रेमिटेन्स एउटा विदेशी पर्यटक। त्यो के सरकारको कारणले भयो हो र त्यो?
अर्थतन्त्रलाई सुधार्नको लागि प्रधानमन्त्रीको तहमा अथवा हाम्रो राजनीतिक नेतृत्व जस्तो यहाँले भनौँ गठबन्धन भत्काउने, जोड्ने, अर्कोतिर जाने भन्ने जस्तो त्यो मात्रै खेल देखियो। त्यो उच्च तहमा त्यो प्रतिबद्धता नै देखिएन।
होइन, प्रतिबद्धता देखियो त। प्रधानमन्त्रीजीले म फेरि अर्को उथल पुथल ल्याउँछु भन्नुभएको छ त।
अर्थतन्त्रप्रतिको उहाँहरूको चिन्ता नै देखिएन।
त्यही उथल यहाँको प्रतिबद्धता भनेको त्यही उथल पुथल, क्रमभङ्गता, यस्तै यस्तै नै हो यहाँको, अरू के भएको छ र? जनता कहाँनिर खुसी छन् र?
उथलपुथलले त नागरिकको जीवनमा काहीँ सुख शान्ति आएको देखिएन नि त।
हो, उथल पुथलले के गर्नुपर्छ भने नागरिकको जीवनमा कहीँ न कहीँ सकारात्मक असर पर्नुपर्छ क्या। अर्को म दुःखद कुरा भनौँ, नेपाल भनेको यति सम्भावना भएको देश हो, हावापानीको हिसाबले, कृषि उत्पादनको हिसाबले, पर्यटनको हिसाबले, तर हामीले सदुपयोग गरेको खोइ त।
जस्तो अहिले ब्याङ्क वित्तीय जस्तो अब हामी एकदम छोटकरीमा आइसक्यौँ। ब्याङ्क वित्तीय संस्थाहरूमा अहिले चाहिँ लगानी योग्य रकम छ भनिएको छ, लगानी भएको छैन, व्यवसायहरू पलायन भइरहेको छ, अवस्था छ।
हो,
खोइ त त्यो वातावरण बनाएको
हेर्नुहोस्, 14% चाहिँ त्यो जुन निश्चय वृद्धि भएको बेलामा 5% मात्रै लगानी भएको छ। किन भयो त त्यस्तो? किन भइरहेको छ भन्दा अहिले पनि जनता बैङ्कबाट ऋण लिएर लगानी गर्न डराइरहेको छ क्या, लगानीकर्ता डराइरहेको छ। त्यो मैले गरेको उत्पादन बिक्री हुन्छ कि हुँदैन बजारमा, मन्दीको कारणले सेक्योर हुन्छ कि हुँदैन। सरकारले कुनै पनि बेला आफू खुसी आफ्ना पक्षका मान्छे, आफ्ना परिवारका, आफूसँग सङ्गठित मान्छेलाई सहज हुने गरी करको दरमा परिवर्तन गरेर हाम्रो व्यवसाय ध्वस्त हुन्छ कि अहिले पनि जनताको सरकारसँग विश्वास छैन।
हो। सरकारले एउटा विश्वासको वातावरण बनाउन सक्नु पऱ्यो, लगानीप्रतिको विश्वास कायम गराउनु पऱ्यो र राज्यले त्यो अनुभूति दिन सक्नु पऱ्यो भन्नुभयो।
हो,
महत्त्वपूर्ण कुरा राख्नुभएको छ। अन्तमा केही जोड्न चाहनुहुन्छ? हाम्रो समय सकियो।
होइन, अन्तमा यही हो, अर्थतन्त्र यदि सकारात्मक दिशामा लाने हो भने जसले डाडु पनि लिएको छ उसले चाहिँ यसको चाहिँ इमान्दार भएर काम गर्नुपर्छ, वा नेपालको अर्थतन्त्रसँग सम्बन्धित जसले जे जे जिम्मेवारी दिएका छन् उहाँहरूले त्यो जिम्मेवारी पुरा गर्नुपर्छ। र ब्याङ्क र अहिले अर्को खतरा मैले के देखिरहेको छु भने ब्याङ्क व्यवसायमा काहीँ सङ्कट, हिजो चाहिँ तपाईँको फाइनेन्सहरूमा सङ्कट आयो, अब भोलि ब्याङ्क व्यवसायमा कुनै पनि कारणले सङ्कट नआओस्, त्यो सङ्कट आइदियो भने त्यो अर्को हाम्रो लागि खतरनाक हुन्छ। त्यसले गर्दा सरकारले यो पक्षमा पनि सोचेर आगामी बजेट चाहिँ कार्यान्वयनमुखी प्राथमिकता क्रम निर्धारित गरेर कार्यान्वयनमुखी बजेट ल्याइदियो भने केही न केही जनतालाई अहिले लागेको जुन चोट छ त्यसमा मलम लाग्छ कि भन्ने मेरो अपेक्षा हो।
हस्, निश्चित रूपमा धेरै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। समयको लागि यहाँलाई धन्यवाद।
अवसरको लागि यहाँलाई र यहाँको टेलिभिजनलाई पनि धन्यवाद।
निश्चित रूपमा दर्शकवृन्द, अर्थशास्त्रीको विचार हामीले यहाँहरू समक्ष राख्यौँ। अर्थतन्त्रको चिन्ता चासो तिनै तहको सरकारमा हुनु पर्यो र डाडु पन्यौ लिनेहरूले बढी जिम्मेवार हुनु पर्यो भन्नुभएको छ। मुलुक सङ्कट, आर्थिक सङ्कटमा पर्न सक्छ, तर राजनीतिक नेतृत्व जिम्मेवार भएको देखिएन, सरकार सञ्चालकहरू जिम्मेवार देखिएन नागरिकको अवस्थाप्रति भन्ने कुरा राख्नुभएको छ। आज हामीले मुलुकको समसामयिक अर्थतन्त्र र राजस्व असुली र राजस्वमा देखिएको हिनामिना लगायतको विषयमा कुराकानी गरेका छौँ। हामीसँग स्टुडियोमा अर्थशास्त्री डाक्टर दिलनाथ दंगाल हुनुहुन्थ्यो। उहाँको महत्त्वपूर्ण समयलाई धन्यवाद दिँदै आजको लागि इस्यु अफ the डेबाट बिदा माग्छौँ। नमस्कार।